ओम नमस्कार, म विजय शाही। आज हामी यसरी नै केही कुराहरू समसामयिक विषयमा आज म महात्मा सुशील बाबासँग छु। बाबा नमस्ते।
नमस्ते।
र आज उहाँसँग केही कुराहरू गर्न जाँदैछु। अहिले नेपाली समाजमा विवाह सम्बन्धबारे म उहाँसँग केही कुराहरू गर्नेछु है, र उहाँले त्यसको जवाफहरू दिनुहुनेछ र यो भिडियो हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। बाबा म प्रश्न गरौँ त।
अवश्य।
बाबा किन विवाहपछि पुरुष महिला बीच दूरी आउँछ बाबा?
धेरै राम्रो प्रश्न छ। यो सबैमा दूरी आउँछ भन्न चाहिँ मिल्दैन हैन, कोही कसैमा आउन सक्छ। यो आउनुको कारण के छ भन्दाखेरि विवाहको जुन एउटा प्रक्रिया छ हैन, विवाह गर्नका लागि पहिला पुरुष योग्य हुनुपर्यो हैन, पति बन्नका लागि पतिमा हुने सद्गुण हुनुपर्यो। कुनै मातृ, कुनै घरको गृहिणी हैन, गृहलक्ष्मी बन्नका लागि त्यस प्रकारको चरित्र हुनुपर्यो र यस प्रकारको शुभ सङ्कल्पित सच्चरित्रशील व्यक्तिहरूको जब विवाह हुन्छ त्यो घर शिवमय हुन्छ, ऐश्वर्यमय हुन्छ, ज्ञानमय हुन्छ, ध्यानमय हुन्छ, शान्तिमय हुन्छ र कल्याणमय हुन्छ हैन।
हजुर। अनि हो, कस्तो मिठो जवाफ दिनुभयो बाबा। त्यस्तै गरेर बाबा मैले अर्को प्रश्न पनि सोधिहालेँ, किन मानिसहरूले आफ्नो पार्टनरप्रति अपेक्षा बढी राख्ने गर्छन् बाबा?
अझ राम्रो प्रश्न बुझिनँ मैले, के भन्नुभयो?
मैले भन्न खोजेको किन मानिसहरूले आफ्नो पार्टनरप्रति अपेक्षा बढी राख्छन् बाबा?
पार्टनर भन्नाले पत्नीसँग कि पतिसँग?
हजुर
ए, यो कस्तो छ भन्दाखेरि यो सम्बन्ध प्राणको सम्बन्ध हो है। पति पत्नीको सम्बन्ध जब हुन्छ यो प्राणसँगको सम्बन्ध हुन्छ। प्राण प्राणको सम्बन्धबाट प्राणकै जन्म हुन्छ। हजुर, हामी पनि मातापिताको दुईटा प्राणको सम्मिश्रण हो, योग हो होइन। यसरी जब विवाह हुने साथै त्यो तुरुन्तै योगमा जाँदैन। जब यसलाई यौगिक क्रियाद्वारा अझ भन्ने हो भने तन्त्रको पनि केही ज्ञानहरू हुनुपर्छ, योगको पनि केही ज्ञान हुनुपर्छ र यसरी तन्त्र प्लस योगको ज्ञानद्वारा दुवैमा भयो भने उनीहरूले एकले अर्कोको प्राणलाई मिलाउँछन् पति पत्नीमा होइन। यो चाहिँ अलिक गहिरो ज्ञान छ, अब प्रायलाई यो थाहा पनि छैन होला होइन। भगवान शिव र पार्वतीको यो कुरा हो।
हजुर।
विवाह गर्नु भनेको पतिले पत्नीको प्राणसँग योग गर्नु र पत्नीले पतिको प्राणसँग योग गर्नु नै वास्तवमा ती पति पत्नी हुन् है।
अर्को प्रश्न पनि गरौँ है बाबा है।
हुन्छ।
यसै सन्दर्भमा बाबा, विवाहले सबै डर र चिन्ता हटाउँछ कि हटाउँदैन बाबा?
यो राम्रो प्रश्न गर्नुभएको छ। विवाहले भन्ने हो भने सबै डर र चिन्ता पनि हटाउँछ। किन भन्दाखेरि पुरुषको डर चिन्ता पत्नीले हरण गर्दछिन् र पत्नीको पीर चिन्ता पुरुषले हरण गर्दछन्, जहाँ मिलन हुन्छ। कति राम्रो प्रश्न छ।
हो, त्यस्तै गरेर बाबा म अर्को प्रश्न पनि सोधौँ बाबालाई है बाबा।
अवश्य अवश्य।
बाबा किन पुरुषले विवाहपछि कम भावनात्मक खुलापन देखाउँछन् बाबा?
कम हो।
कम।
किन भन्दाखेरि अब भावनात्मक कुराहरू हुन्छ, एउटा स्त्रीपतिको हुन्छ होइन, विभिन्न क्षेत्रमा भावनाहरू बगिरहेका हुन्छन् र विवाह पश्चात पुरुषमा हुने जो एउटा चेतन छ, स्त्रीमा हुने जुन चेतन छ होइन, यसमा केही भिन्नता हुन सक्छ होइन।
हजुर। हजुर।
बडी स्ट्रक्चरलाई लिउँ होइन, अब शरीरको अङ्गलाई पनि लिउँ होइन, र केही भिन्नताहरू छन्। यसले गर्दाखेरि एउटा प्लस हो, एउटा माइनस हो है। जब यो प्लस र माइनसलाई जसले मिलाउन सक्छ के, प्लस माइनस कसैको वियोग भएको हुन्छ, मिल्दै मिल्दैन, झन् त्यो विस्फोट हुने अवस्था आउँछ होइन। कसै कसैले यो प्लस र माइनसलाई योग गरेका हुन्छन् के, जहाँ योग गर्छ त्यो अवस्थामा यहाँले भनेको प्रश्न चाहिँ लागू हुन्छ।
अनि अर्को पनि प्रश्न गरिहालेँ है बाबा।
अवश्य।
बाबा कठिनाइको बावजुद पनि केही जोडीहरू बलियो किन हुन्छन् बाबा?
यसमा के छ भन्दाखेरि यो आत्मीय प्रेम छ त्यहाँ, जहाँ अन्तर आत्मीय प्रेम छ, जस्तोसुकै कठिनाइमा पनि एकले अर्कोलाई सहयोग गरेकै हुन्छ होइन। अन्तर प्रेम चाहिँ यदि छैन भने कठिनाइ आयो भने त्यहाँ वियोगको अवस्था आउँछ।
अर्को प्रश्न गरेँ बाबा, विवाहले सधैँ खुसी दिन सक्दैन किन होला त बाबा?
अवश्य। सक्छ कि सक्दैन?
सक्छ कि सक्दैन बाबा?
हो, यो राम्रो प्रश्न छ। जो व्यक्तिले विवाह गर्नुहुन्छ दम्पतिमा, यसले सदा नै सुखी दिन्छ हैन। यदि हामीले गड म्यारिज गरेका छौँ भने त्यहाँबाट सृष्टि भएका सन्तानहरू पनि भगवान स्वरूप हुन्छन्, तिनीहरूले पनि सुख शान्ति नै दिन्छन् र जीवनयापनको लागि एकले अर्कोलाई सदा नै साथ दिइरहेको हुन्छ, इनर्जीको आदान प्रदान भइरहेको हुन्छ, सुख शान्ति नै हुन्छ। यदि यसको विपरीत डग म्यारिज हुन गएको छ भने सदा नै त्यो घर फेरि मसान घाट नहोला भन्न सकिँदैन।
हजुर।
अरू केही?
बाबा, अब यति नै मैले प्रश्नहरू गरेँ मेरो बाबालाई र यो प्रश्नको जवाफ पनि मैले जे सोचेको थिएँ, जे मैले अपेक्षा गरेको थिएँ त्यही प्रश्नहरू हजुरले जवाफ दिनुभयो। म एकदमै खुसी पनि छु, आभारी पनि छु। मैले सोचेकै प्रश्न दिँदाखेरि म झन् खुसी भएँ। हस्, धन्यवाद बाबा।
एउटा कुरा के छ भने विजय बाबु, तपाईँ ब्रह्मचारी हुनुहुन्छ, मैले तपाईँसँग प्रश्न पनि गरेको छु, म केटीसँग सम्पर्क छैन, कुमार छु भन्नुहुन्थ्यो, फेरि तपाईँ कसरी सन्तुष्ट हुनुभयो? यो प्रश्नबाट के बुझ्नुभयो र तपाईँले?